चुनावी माहौल लिस्बनको हकमा एकदमै सौहार्दपूर्ण वातावरणमा एकदमै निष्पक्ष ढङ्गमा सम्पन्न भइरहेछ। अहिलेसम्म करिब करिब 300 मतदाताहरूले मतदान गर्नुभएको आकलन गरेको छु। त्यतिसम्मको 300 मतदान खस्यो कि भन्ने।
तपाईँको पक्षमा कस्तो माहौल बनेको पाउनु भएको छ?
अब मेरो पक्षमा अब त्यो त नतिजा कति खस्यो भन्ने त एक्ज्याक्ट त थाहा हुँदैन, तर साथीभाइ हाम्रो यी जनमानसको माया सद्भाव हेर्दाखेरि सबैजनाको प्रतिक्रिया उहाँहरूको माया सद्भाव देख्दाखेरि त मलाई मेरो पक्षमा राम्रै राम्रै मत खसेको मैले अनुमान गरेको छु।
आफ्नो माहौल। ल दाइ, शुभकामना, धन्यवाद।
धन्यवाद है, धन्यवाद।
यहाँले पनि देख्न सक्नुहुन्छ, निकै उत्साहजनक सहभागिता भइरहेको छ। सोचेभन्दा धेरै राम्रो, शान्तपूर्वक, शान्त वातावरणमा।
ल
अवश्य पनि निर्विरोध निर्वाचित हुँदा खुसी लाग्नु स्वाभाविकै हो, तर थप चुनौतीहरू पनि भएको छ। अब आगामी कार्यकालमा निर्वाचित भइरहँदा थप चुनौतीहरू पनि छन्, त्यो चिजलाई पनि मैले ध्यानमा राखेको छु।
एकदम शान्त वातावरण रूपमा भइरहेछ।
हो।
नेपालीहरूको एकदम बढ्दो मात्रामा मतदान कार्यक्रमभित्र एकदम तीव्र रूपमा भइरहेछ। लगभग 350 हाराहारीमा मत झरेको छ।
तपाईँ पनि आफै प्रतिस्पर्धी हुनुहुन्छ, तपाईँको चाहिँ के छ नि अब?
एकदम अहिलेसम्म एकदम राम्रो छ, एकदम गुड, एकदम साथीभाइहरूले सपोर्ट गर्नुभएको छ, एकदम thank you.
हो,
राम्रै माहौल छ, राम्रै छ सबै कुरो।
तपाईँ सहकोषाध्यक्ष।
सहकोषाध्यक्षको रूपमा उम्मेदवारी लिएको छु। आशा छ राम्रो मत आउला, जिताउँला होइन। अब आउने 2 वर्षको कार्यकाल राम्रोसँग राम्रो राम्रो वातावरणमा
त्यो जित्नेमा तपाईँ ढुक्क हुनुहुन्छ? तपाईँ चुनाव जित्नेमा?
एक किसिमले ढुक्क पनि छु। एकदम राम्रोसँगले एकदम सबैजना आइरहनु भएको छ भोट हाल्नलाई होइन। जस राम्रो मत खसिरहेको छ। माहौल यसो हेर्दाखेरि अहिले लगभग लगभग राम्रै मत खसेको मैले अनुमान गरिरहेको छु होइन।
हो।
लगभग खसेको मतमा लगभग लगभग राम्रो मत झरेको छ, मेरो पक्षमा राम्रो मत झरेको छ भन्ने लागेको छ।
ल, तपाईँकै प्रतिस्पर्धी अर्को एकजना हुनुहुन्छ यहाँ महासचिवको उम्मेदवार राजकुमार थापा, के छ तपाईँको स्थिति? भर्खरै तपाईँसँग प्रतिस्पर्धा गरिरहनु भएको सुमन चोलीबाट।
होइन, अब निर्वाचन एकदम शान्तिपूर्ण रूपमा, एकदम सौहार्दपूर्ण रूपमा, एक आपसमा सौहार्दपूर्ण रूपमा भइरहेको छ। अब सबै उम्मेदवारहरू आफू जित्छु नै भन्ने कुरा हुन्छ, तर पनि जनमतले दिन्छ, त्यसलाई म एकदमै हार्दिकतापूर्वक स्वीकार्छु।
ए ओके, ल हस्।
स्थिति छ अहिलेसम्म चाहिँ। अब अन्य ठाउँहरूको चाहिँ रद्द भयो रे, स्थगित भयो रे भन्ने जानकारी चाहिँ आएको छ। तर अब लिस्बनमा चाहिँ हामीले सकेसम्म चाहिँ निष्पक्ष रूपमा चाहिँ यो निर्वाचनलाई सम्पन्न गर्ने चाहिँ तयारीमा छौँ। हामी आफ्नो आफ्नो तरिकाले चाहिँ उम्मेदवारहरूले चाहिँ भोट मागिरहेका छौँ। यस रमाइलो छ आज लिस्बनको माहौल चाहिँ।
ल, तपाईँको पक्षमा के कस्तो माहौल पाउनु भएको छ त?
म मिलन रेग्मी, म सचिवको चाहिँ प्रत्याशी हुँ, सचिवको चाहिँ उम्मेदवारी हुँ। अब पूर्ण चाहिँ पोर्चुगल जनसमुदायले माया गर्नुहुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
ल, माहौल के कस्तो पाइरहनु भएको छ? तपाईँको पक्षमा कस्तो माहौल बन्दैछ त?
ठिकै छ। अब यहाँबाट अहिले त के थाहा हुने, अब सकिएपछि चाहिँ थाहा हुन्छ होइन।
तैपनि माहौल कस्तो बन्दैछ?
अहिलेसम्म माहौल ठिकै लागिरहेको छ हेर्दाखेरि।
जस विश्वस्त हुनुहुन्छ?
हजुर, एकदम।
चाहिँ सौहार्दपूर्ण वातावरणबाट चाहिँ निर्वाचन भइरहेको अवस्था हो। र चाहिँ अब समग्र रूपमा पोर्चुगलको उसलाई हेर्दै गर्दाखेरि अलिकति सदस्यताहरूको उसमा चाहिँ अलिकति हामी चाहिँ 30-40 हजारको जनसङ्ख्यामा चाहिँ हामी आप्रवासीहरू पोर्चुगलमा छौँ नेपालीहरू। अब सदस्यताहरूको उस चाहिँ अबको निर्वाचन भएर आउने टोलीहरूले चाहिँ अब त्यसलाई चाहिँ फेरि सबैको समस्याहरूलाई समाधान गर्दै हामी चाहिँ म आफू चाहिँ एउटा निर्विरोध सदस्य भएको हैसियतले पनि र हामीले चाहिँ अबका दिनहरूमा चाहिँ हिजोका त्रुटि कमजोरीहरूलाई चाहिँ सच्याउँदै अबका भोलिका दिनहरूमा चाहिँ राम्रो गर्दै अगाडि बढ्ने चाहिँ प्रतिबद्धता गर्दछु।
भेरी गुड, भेरी नाइस छ, राम्रै छ।
हो, होइन, आफ्नो पक्षमा के कस्तो माहौल पाउनु भएको छ?
राम्रै, सायद सफलता हासिल गरिन्छ भन्ने आश छ।
चुनावी माहौल राम्रो छ त्यसो भए? आफ्नो जितप्रति ढुक्क हुनुहुन्छ?
100%, 100%।
Wait, wait.
यहाँबाट जानेको गल्ती होइन, जान पायो, भित्र चेक गर्न मात्रै गल्ती हो। जानेले त मलाई दियो, मैले हान्छु साथसाथै नि।
अनि म निर्वाचन अधिकारी सचेतना कुरा
यहाँबाट जानेको गल्ती होइन,
गीता छैन, गीता छैन, यहाँ नाम चाहिँ छैन, नाम छैन।
होइन, अहिले हेर्छ अरे, सिसी क्यामेराले हेर्छु भनेको छ कि अहिले हेर्छु भनेको छ। होइन, अहिले हेर्छु भनेको छ। त्यसो गर्नु।
हल्ला गर्नुहुन्छ, हल्ला गर्ने, हामीले हल्ला गरिदिन्छ।
अहिले चाहिँ उहाँको कुरा सुन्नु न।
एउटा कुरो 10 बजे चुनाव अडेछ, सबै लाइन बसेर भोट माग्छ, त्यो भन्दा त क्या भोट हाल्ने मान्छे चुज गरेर हाल्नु पाउनुपर्छ। मेरो भोट यो भनेर किन चिनाउनु पर्यो? चिन्ने मान्छे त अलरेडी यो मान्छे यो भनेर थाहा छ नि त भोट यार, फिल्डमा उत्रेको मान्छेले किन भन्नु पर्यो त्यसले? किन मेरो भोट यो मान्छे यो भनेर किन चिनाउनु पर्यो?
तिनीहरूले भोट हाल्न पाएन भन्ने कुरा हो। समीर भोट अर्कोको नाममा भोट हाल्ने, अर्को नाममा भोट हाल्ने मान्छे चाहियो क्या हामीलाई। भोट हाल्ने अर्को नाममा भोट हालेर गएको मान्छे हो कि अरूको नाममा भोट हालेको मान्छे बग्रे अनि खै त्यो मान्छे अर्को नाममा भोट हालेको मान्छे तपाईँलाई थाहा छ क्या दाइ? त्यो देखाउनु न हामीलाई।
को आयो?
अब यहाँ हाम्रो लिस्बन बुथको चाहिँ अहिले 8 बजे बन्द भयो। अब यहाँ चाहिँ करिब करिब 1100 मतदाता मध्ये हाम्रो 63% 634 मत खसेको भन्ने छ भने हाम्रो नर्थको अनि यता अलेन्तेजु आल्गाब यो साइडको चाहिँ विशेष कारणवश स्थगित गरेको छ निर्वाचन समितिले। र छिटै नै उम्मेदवारहरू र निर्वाचन समिति बिचको सहमतिमा अब यसलाई चाहिँ अब नयाँ मिति कहिले घोषणा गर्ने, सहमतिमा घोषणा नयाँ मिति चाहिँ अब चुनावको लागि अब कहिले गर्ने भन्ने चाहिँ अब सहमति गरेर ल्याउने कुरा छ। अब आजको यहाँको चाहिँ निर्वाचन अहिले सकियो।
समग्रमा राम्रै भयो नि।
लगभग अहिले त्यस्तो हामीले सोचे जस्तो त्यस्तो जे हुन्छ भनेको थियो त्यो भएन। सौहार्दपूर्ण वातावरणमा लिस्बनको चाहिँ चुनाव सम्पन्न भएको छ।